अमेरिकामा बस्ने नेपालीहरूको संस्था मदरल्यान्ड नेपालले 29 असोजमा रिपोर्टर्स क्लबमा एक कार्यक्रमको आयोजना गर्यो। संस्थाका अध्यक्ष अनिल पाण्डेको सभापतित्वमा शान्तिका लागि प्रवासी नेपालीहरूको भूमिका विषयक अन्तर्क्रियालाई परराष्ट्र मन्त्री उपेन्द्र यादवले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै यादवले अबको नेपाली राजनीतिमा मार्शल आर्ट नभएर आर्टको मात्र प्रयोग गर्न सके शान्ति आउने ठोकुवा गर्नुभएको थियो।
यो मार्शल आर्टले होइन, आर्टबाट चल्नु पर्दछ। यदि आर्टबाटै राजनीति अगाडि बढ्ने हो भने र मार्शल आर्ट छोड्ने हो भने नेपाल सम्पन्नतालाई प्राप्त गर्न सक्छ।
त्यसैगरी मदरल्यान्ड नेपालका अध्यक्ष अनिल पाण्डेले 29 असोजकै दिन प्रवासी नेपालीहरूको एजेन्डा लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विशेष भेटघाट समेत गर्नुभएको थियो। यसै सन्दर्भमा मदरल्यान्ड नेपालको प्रवासी नेपालीहरूमाझको भूमिका र प्रधानमन्त्रीसँगको भेटघाटको सेरोफेरोलाई लिएर dcnepal.com ले अनिल पाण्डेसँग छोटो भलाकुसारी गरेको छ। आदरणीय दर्शक महानुभावहरू, डिसी नेपालमा स्वागत छ। देशका धेरै धेरै समाचार र विचारलाई हामीले प्रदेशमा पठाउँदै आएका थियौं, तर आज हामीमाझ विदेशमै बसेर पनि नेपालीहरूमाझ अति नै पपुलर हुनुभएको र नेपालीहरूको लागि केही गर्ने सोचले मदरल्यान्ड नेपालको स्थापना गरी अहिले उहाँ अध्यक्षको रूपमा अमेरिकाको क्यालिफोर्नियामा कार्यरत रहनु भएको छ। हजुर, हामीसँग अनिल पाण्डेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ डिसी नेपालमा।
नमस्ते तपाईँहरू, हाम्रो सम्पूर्ण अब डिसी नेपाल हेरिरहनु भएकोहरूलाई फेरि पनि दसैँ सिधै पनि दीपावलीको शुभकामना र मेरो नमस्कार।
अहिले नेपाल भ्रमणको सिलसिलामा हुनुहुन्छ, कति समयपछि फर्किनु भयो नेपाल?
हजुर, यसपालि 7 वर्षपछि फर्केको।
कस्तो अनुभव पाउनुभयो 7 वर्षको बीचमा?
धेरै धेरै चेन्ज, धेरै फरक, धेरै अलि टु क्राउडेड एन्ड अलि एकदम गाह्रो। अब काठमाडौँ चाहिँ एकदम अव्यवस्थित भएछ, it's out of control.
हामी सिधै मदरल्यान्ड नेपालतिर लागौँ।
हस्,
कसरी स्थापना भयो यो?
अब मदरल्यान्ड नेपाल भनेको एउटा नन प्रफिट अर्गनाइजेसन हो, यो कुनै राजनैतिक पार्टी होइन। हामीले चाहिँ अब विदेशमा बसेर पनि अब खाना लाउन भनेको र नर्मल जसले पनि गर्छ, तर एउटा मानव जीवन पाएपछि आफूले केही एउटा राम्रो काम गरौँ जुन कि पछिसम्म राष्ट्र, राष्ट्रियता र देश जहाँ बसिन्छ त्यसको समाज त्यो ठाउँमा चाहिँ आफ्नो पछिसम्म जान पहिचान र आफ्नो एउटा रिकग्नाइज होस् भन्ने किसिममा हामी खडा गऱ्यौँ। अब यो चाहिँ काम चाहिँ 2002बाट नै मदरल्यान्डले काम गर्दै आयो, तर यसलाई चाहिँ लिगल्ली रजिस्टर चाहिँ हामीले 2005मा चाहिँ क्यालिफोर्नियामा दर्ता गऱ्यौँ as a non profit organisation.
उहाँ बस्ने नेपालीहरूमा कतिको यसले माया सद्भाव पाएको छ?
यसले माया सद्भाव पाएको छ सबैको एकदम। हामी हाम्रो संस्था लक्की छौँ, सबैले माया गर्नुभएको छ। अब माया सेन्स अब विदेशमा काम गरेर फुर्सद हुँदैन, जतिखेर पनि सबैजना अब आएर भने भनेको बेलामा गर्न त सक्नुहुन्न, तर मैले त्यति आशा पनि गरेको छैन। मैले कुनै कार्यक्रम गरेको बेलामा, कुनै फङ्सन कुनै गरेको बेलामा उहाँहरू आएर एउटा सहयोग गरिदिनु भयो भने त्यति मात्रै आशा गरेको छु, त्यति उहाँहरूले गरिरहनु भएको छ।
नेपालमा दुःख विपद आइपर्दाखेरि पनि मदरल्यान्ड नेपालले सदैव सहयोग गर्दै आइरहेको छ।
एक्ज्याक्टली, यो हाम्रो मदरल्यान्डमा नेपाल चाहिँ कस्तो छ भने दुईतिर होस् भनेर, एउटा विदेशमा पनि अब हाम्रो अमेरिकामा क्यालिफोर्निया हामीले सुरु गऱ्यौँ, त्यहाँ पनि हाम्रो जेनेरेसन, हाम्रो छोरा नातिहरूले हामी नेपाली मुलुकको हौँ, हाम्रो नेपालमा यस्तो दसैँ हुँदो रहेछ, यस्तो देउताहरूको पूजाआजा हुन्छ भनेर त्यो पनि हाम्रो कल्चरललाई निरन्तरता दिउँ अमेरिकाभित्र र देश अमेरिका बाहिर चाहिँ अब कुनै पनि सेक्टरमा दुःख, अब हामीले चाहिँ त्यसलाई फोकस गरेका छौँ। ह्युमन राइट्स र पत्रकारिता, पत्रकार दाजुभाइहरू जस्तो द्वन्द्वमा परेर मारिएको टिकेन्द्र खड्का, ज्ञानेन्द्र थापा, शाहजी, अब तपाईँहरू त्यति मात्र नभएर अरू पनि कहिले कहिले हामीले बाटोमा सुनिरहेको हुन्छ पत्र पत्रिकामा ठक्कर लागेर माइक्रोबसले हान्यो वीर अस्पतालमा अलपत्र भनेर। अब त्यस्तोमा चाहिँ खानिदिने संस्था रहेछ, त्यो उपचार गर्ने चाहिँ पैसा दिने संस्थाहरू रहन्छ।
छैन छैन।
अनि हामीले चाहिँ त्यस्तो बेलामा फाटाफुट्टा सबैलाई त सकेका छैनौँ, अनि अलि अगाडि फाटाफुट्टा हामीले पैसा दिएर कोहीलाई खुट्टा बनाइदिने, कोहीलाई हात बनाइदिने, त्यो भित्र पाता हाल्ने कामहरू हामीले गरिरहेका छौँ। र विशेष गरी चाहिँ अनि हामीले बेला बेलामा यसो गोष्ठीहरू अर्गनाइज पनि गरिरहेको छौँ समय सापेक्षिक टपिक्सहरू लिएर। र हामीले अनि के त्यो द्वन्द्वमा अब कुनै पनि मारिएको पत्रकारको दाजुभाइको छोराछोरीलाई पढ्नलाई गाह्रो नहोस् भनेर हामीले सबै साथीभाइ मिलेर त्यस्तो फन्ड यहाँ पठाउने गरेका छौँ।
आज भर्खरै आफ्नो संस्थाको तर्फबाट प्रधानमन्त्री समक्ष भेटघाट गरेर आउनुभएको छ, कस्तो रियाक्सन पाउनुभयो?
हजुर हजुर, आज बिहान यस्तो बिजी बावजुद, बिजी स्केड्युल र दसैँको चाडपर्वले यति पछाडि हुनुहुन्थ्यो होला प्रधानमन्त्रीज्यू, तैपनि हामीलाई आधा घन्टाको टाइम दिनुभयो, त्यसको लागि हामी एकदम I mean we are really happy. भेटघाट भयो, कुराकानी भयो, धेरै पोजिटिभ कुराहरू भयो, म पनि खुसी भएँ। एकदम खुलेर उहाँले भन्नुभयो, तपाईँले खुलेर आएर कुरा गर्नुभयो, हामी खुलेर मिलेर गरौँ भन्नुभयो। मलाई I really like it his I mean idea.
के कस्तो एजेन्डामाथि छलफल भयो, उहाँले के गर्ने आश्वासन दिनुभएको छ?
उहाँले गर्ने भन्दा पनि मैले के गर्न सक्छु त तपाईँलाई भनेर सोध्नुभयो। अब मैले भने कि अब पहिलादेखि हामी सबैले भन्दै आएको नम्बर 1 त यो ड्युल सिटिजनको किन कन्जुसाइ गरेको हाम्रो देश नेपालले। अब ठुलो ठुलो राष्ट्र अस्ट्रेलिया, क्यानाडा, इङ्ल्यान्डहरूको ड्युल सिटिजन छ भने हाम्रो देशको किन छैन? मन अलि फुकाउनु पर्यो, कन्जुसाइ गरेर राख्नु भएन भन्ने एउटा टपिक त्यो भयो भने अर्को टपिक चाहिँ अर्थतन्त्रको कुरा आयो। अब देश त बनाउने बनाउने कहाँबाट बनाउने, अर्थै छैन भने कसरी बन्छ? एउटा आर्थिक क्रान्ति गर्ने कुराहरूले उहाँहरूले गर्नुभयो। मैले भने कि यो आर्थिक क्रान्ति गर्नुपर्छ भनेर मै एउटा पहिलो व्यक्ति होला कि 15 वर्ष अगाडि आर्टिकल लेखेको थिएँ, मलाई त्यसको सम्झना अहिले पनि छ। त्यसले गर्दाखेरि आर्थिक क्रान्ति ल्याउनु पर्यो, आर्थिक क्रान्ति गर्नु पर्यो, तर कसरी गर्ने त भन्ने कुराहरूमा हामीले डिस्कस गर्यौँ।
यो आर्थिक क्रान्तिको बीचमा तपाईँले मलाई भन्नुभएको थियो अलिकति जुन नयाँ आइडिया, त्यसको बारेमा सेयर गर्नुहोस् न।
यो आर्थिक क्रान्तिमा अब जब सबैले आर्थिक क्रान्ति भन्छ, अनि मैले चाहिँ प्रधानमन्त्री समक्ष यो पनि राखेको थिएँ कि अब यस्तो किसिमको आर्थिक एउटा सेटअप गरौँ, किनभने जसले चाहिँ राष्ट्रलाई पनि फाइदा होस् र व्यक्तिलाई पनि फाइदा होस्। अब म फर इक्जाम्पल म चाहिँ अरबमा गएर काम गरिरहेको छु, अरब नभनु कुनै पनि देश बाहिर, I mean outside the country गएर मैले काम गरिरहेको छु भने मैले आफूले मेहनत गरेर पठाएको पैसा डाइरेक्ट छोरछोरीलाई पठाउँछु, उनीहरूले आफ्नो बेसिक निड अनुसार अब कसै कसैले काहीँ काहीँ व्रतै पनि सिधाइदिन्छन् मोजमस्तीमा, कति ठाउँमा त श्रीमतीहरूले आफ्नै हिसाबले पनि खर्च गरेर सिधाइदिन्छ।
कुनै पनि country।
त्यसले गर्दाखेरि त्यो पैसा खर्च